आज मेयर हर्क साम्पाङ अर्थात् संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले लेखेका छन्, प्रधानमन्त्री बन्न नपाएर रोएको भन्नेहरूलाई के थाहा तिमीहरूले आउने दिनमा पाउने दुःखलाई सम्झेर रोएको भन्ने, अहिले भोग्नु परेको नियतिलाई सम्झेर रोएको भन्ने कुरा भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, अब जेनजी आन्दोलन भयो, त्यस पछाडि एक किसिमको माहौल भयो, सरकार शून्यताको अवस्था आयो, देश शून्यताको अवस्थामा गयो र त्यो बेलामा जेनजीहरूले चाहिँ बालेन शाहलाई अबको अन्तरिम सरकारको प्रधानमन्त्री बनिदिनुपर्छ भनेर प्रस्ताव गरे र सबै जेनजीहरूको पहिलो रोजाइ बालेन शाह नै थिए कि अन्तरिम सरकारको प्रधानमन्त्री बालेन शाह बनेर देशको परिस्थितिलाई सम्हाल्नुपर्छ र चाहिँ अब यो बिग्रिन लागेको देशलाई अथवा शून्य रहेको देशलाई अब फेरि जिरोबाट हिरो बनाउने काम गर्नुपर्छ भनेर चाहिँ विश्वास गरेर चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउन अफर गरेका थिए साथीहरू, रिकमेन्ड गरेका थिए। तर बालेन शाहले फोन उठाएनन्। बालेन शाहले जेनजीहरूको मागलाई बेवास्ता गरे र चाहिँ उनी प्रधानमन्त्री बन्न चाहेनन्। यो परिस्थितिलाई सम्हाल्न सक्ने हैसियत उनले लिएनन्, यो आँट साहस गरेनन्। तर के छ भन्दाखेरि दोस्रो रोजाइ, जेनजीको दोस्रो रोजाइ थियो हर्क साम्पाङ। हर्क साम्पाङलाई अब प्रधानमन्त्री बनाउनुपर्छ भन्ने जेनजीहरूको माग एक हिसाबको थियो। तर त्यो बिचमा के समस्या भयो, त्यो बिचमा के खिचडी पाक्यो, के षड्यन्त्र भयो, त्यस पछाडि मेयर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने कुराहरू एकदमै त्यो चाहिँ हराएर गयो र हर्क साम्पाङ चाहिँ अबको यो परिस्थितिलाई म सम्हाल्न सक्छु, देशको यो जुन विषम परिस्थिति छ, शून्यताको अवस्था छ, यो परिस्थितिलाई म सम्हाल्न सक्छु भनेर 3 करोड नेपाली जनतामा एकजना यस्तो व्यक्ति हर्क साम्पाङ आँट र साहस लिएर प्रधानमन्त्री बन्छु भनेर काठमाडौँ छिरे। हेर्नुहोस् है, त्यस्तो विषम परिस्थितिमा अब चाहिँ 9 घन्टा लगाएर उनी काठमाडौँ गए र काठमाडौँ गइसके पछाडि अब त्यहाँनिर के भयो भन्दाखेरि हर्क साम्पाङ समर्थक जेनजी, अर्को चाहिँ बालेन शाह समर्थक जेनजी, अर्को खोइ के समर्थक जेनजी, यी जेनजीमा विभाजन भयो। त्यस पछाडि हर्क साम्पाङका समर्थक जेनजीहरूले हर्क साम्पाङलाई अब प्रधानमन्त्री बनाउनुपर्छ भन्ने तर्क राखे, तर अरूले मान्यता दिएनन् र दिएनन्। त्यस पछाडि हर्क साम्पाङलाई जेनजीहरूको एक किसिमको अहिले कुरा बुझ्दाखेरि दोस्रो रोजाइ हर्क साम्पाङ नै थियो, तर भित्र के के भयो हामीलाई थाहा भएन भन्ने खालको तर्कहरू आइरहेको छ, त्यो कुरा खुलासा भइरहेको छ। र चाहिँ अब त्यतिखेर चाहिँ प्रधानमन्त्री बन्ने भनेर हर्क साम्पाङ काठमाडौँ त गए, तर त्यही षड्यन्त्रका कारणले, त्यही विभिन्न कारणले गर्दाखेरि हर्क साम्पाङलाई प्रधानमन्त्री बन्न दिएन। अब दिएन, त्यस पछाडि अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई बालेन शाहले समर्थन गरे। हेर्नुहोस् है, र सिफारिसको आधारमा उनी के भए भन्दाखेरि चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री बने भन्ने कुराहरू आयो। अब सुशीला कार्कीलाई प्रधानमन्त्री, अब युवाहरूको माग युवा हुनुपर्ने हो, त्यही वृद्धहरूले देश चलाउन सकेन, बुढो भयो भनेर केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका, प्रचण्ड लगायतका चाहिँ नेतृत्वलाई अथवा नेताहरूलाई अब बुढो भयो, तिमीहरूले राजनीति गर्न सक्दैनौ, अब युवा आउनुपर्छ भनेर भने। तर फेरि ल्याएर चाहिँ सुशीला कार्की र एउटा वृद्धलाई लिएर प्रधानमन्त्री बनाइयो। हेर्नुहोस् है, अब प्रधानमन्त्री त बनाइयो, त्यस पछाडि हर्क साम्पाङ फर्किए पनि काठमाडौँ। अनि अब अन्तरिम सरकारको चाहिँ सरकार सङ्गठन भयो, हेर्नुहोस् गठन भयो होइन। त्यस पछाडि विभिन्न मान्छेहरू प्रधानमन्त्री भए, विभिन्न मान्छेहरू मन्त्री भए सुशीला कार्कीको प्रधानमन्त्रीको नेतृत्वमा। र अब त्यस पछाडि अहिले फेरि जेनजीहरूको आन्दोलन अगाडि बढिरहेको छ। हेर्नुहोस् है, यो अन्तरिम सरकारले भने यस्तो काम गर्न सकेन भन्ने कुरालाई लिएर पटक पटक चाहिँ जेनजीहरूको आन्दोलन भइरहेको अवस्था छ। र अब त्यही जेनजीहरूको आन्दोलनमा त्यही जेनजीहरूलाई पक्रिँदै अहिले फेरि के छ भन्दाखेरि जेल हाल्ने काम गरिएको छ, पक्रिएर चाहिँ अब कटघरामा ल्याउने गरिएको छ अहिलेको सरकारले। अनि अब यति बेला भने चाहिँ ओहो, हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए कस्तो हुने थियो, हर्क साम्पाङ प्रधानमन्त्री भइदिएको भए यतिखेर देश अर्कै मोडमा जान्थ्यो भन्ने किसिमको कुराहरू फेरि जेनजीहरूबाट आइरहेको हामीले सुनिराखेका छौँ। हेर्नुहोस् है, अब के छ भन्दाखेरि बल्ल खैके जाति गरिसक्यो अनि बाटो देख्यो भने जस्तो ठ्याक्कै अहिले त्यस्तै त्यस्तै देखिँदैछ। अनि त्यही सन्दर्भलाई लिएर हर्क साम्पाङले पनि अब बाँकी के राख्थे, उनले पोस्ट गरिहाल्छन् हेर्नु साथीहरू। र चाहिँ अब हर्क साम्पाङले त्यो बेलामा हर्क साम्पाङ धरान आएर रोएको दृश्यलाई देखेर धेरैले चाहिँ एकदम ट्रोल बनाएका थिए। हर्क साम्पाङ प्रधानमन्त्री बन्न सकेनन्, प्रधानमन्त्री नबनेको कारणले रोए, प्रधानमन्त्री पद नपाएको कारणले रोए, पदको लालची रहेछ हर्क साम्पाङ भन्ने किसिमको तर्क दिनेहरू यतिखेर ओहो हर्क साम्पाङ प्रधानमन्त्री भएको भए कस्तो हुने थियो भनेर भनिराखेका छन्। खैर केही छैन, अब समय सकिसकेको छ, समय घड्किसकेको छ। यदि प्रधानमन्त्री अन्तरिम सरकारको प्रधानमन्त्री भएका भए हर्क साम्पाङले के गर्थे त्यो त हामीले अब हेर्नै पर्थ्यो, अब त्यो हामीले देख्न पाइएन। तर जेनजी आन्दोलनले हर्क साम्पाङ फेरि अर्को मोडतर्फ मोडिए, संस्कृति पार्टी खोले साथीहरू। र हर्क साम्पाङको त्यति शक्ति छ, हर्क साम्पाङ त्यति पपुलर छन्, हर्क साम्पाङले जनताले त्यति धेरै विश्वास गरिरहेका छन् भन्ने कसैले आकलन पनि गरेका थिएनन्। जब जेनजी आन्दोलन भयो त्यस पछाडि हर्क साम्पाङले देखाएको आँट साहसलाई सकारात्मक ढङ्गबाट बुझ्नेहरूले हर्क साम्पाङलाई फेरि 100% साथ दिने, जति साथ दिएका थिए हर्क साम्पाङलाई एउटा मेयरको रूपमा जति साथ दिएका थिए, त्यस पछाडि जो देशको परिस्थिति सम्हाल्न जान्छु भनेर काठमाडौँ हानिए, त्यस पछाडि यत्रो 3 करोड नेपाली जनतामा कसैले आँट गर्न नसकेको अवस्थामा हर्क साम्पाङले आँट गरौँ, ओहो नेता भनेको यस्तो हुनुपर्छ भनेर मान्छेहरूले अहिले झन् डबल समर्थन गर्न थाले। र अब धरानमा मात्रै सीमित छ हर्क साम्पाङ भन्नेहरूले अब जब हर्क साम्पाङले संस्कृति पार्टी खोले त्यस पछाडि थाहा भयो कि हर्क साम्पाङ त धरानमा मात्रै त होइन रहेछन् नि त, पूर्वमा उत्तिकै क्रेज रहेछ। पूर्वमा त क्रेज हुने नै भइहाल्यो, आफ्नो पकड क्षेत्र हो, तर मध्यममा पनि त्यत्तिकै चाहिँ समर्थन रहेछ, पश्चिम बुटवलमा पनि त्यत्तिकै समर्थन रहेछ। भनिसके पछाडि हर्क साम्पाङ त देशव्यापी पो रहेछन् नि भन्न थालेको कुरा अहिले छ। भनिसके पछाडि हर्क साम्पाङ घाटामा छैनन् कि प्रधानमन्त्री भएको भए भइहाल्थ्यो, एउटा किसिमको चाहिँ पार्टी सार्टी खोल्ने कुरा हुँदैन थियो होला, आफ्नो हिसाबले अगाडि बढ्थ्यो होला। तर अब हर्क साम्पाङ के हो भन्ने कुरा उनले अहिले प्रमाणित गर्दै अगाडि बढिरहेको कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ र यो किसिमको तर्क हर्क साम्पाङका समर्थकहरूले भनिरहेको छन् सामाजिक सञ्जालमा। र अब यसरी यो जुन प्रधानमन्त्री बन्न नपाएर रोएको भन्ने कुरालाई लिएर हर्क साम्पाङले आज पोस्ट गर्नुभएको छ र यो पोस्टप्रति कस्तो किसिमको विचारहरू आइरहेको छ त यो परिस्थितिलाई लिएर, त्यो आज हामी हेर्नेछौँ र तपाईँको विचार पनि सङ्कलन गर्नेछौँ कि तपाईँलाई के लाग्छ, त्यतिखेर हर्क साम्पाङ त्यस्तो विषम परिस्थितिमा कुनै माइकलालले सक्थ्यो होला त? यो देशको अब जिम्मेवारी म लिएर अगाडि बढाउन चाहन्छु, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपतिको निर्वाचन गराउँछु र यो सुतेको देशलाई, धुलो भएको देशलाई म भोलि ठडाउँछु भनेर अगाडि बढ्न सक्ने साहस कसैले गरे? कुरा काट्न कति सजिलो छ, प्रधानमन्त्री रोए, प्रधानमन्त्री नपाएर हर्क साम्पाङ रोए भन्न सजिलो छ, तर त्यो बेलामा तपाईँलाई प्रधानमन्त्री दिन्छु आइज भनेको भए तपाईँ छाती फुलाएर जान सक्नुहुन्थ्यो? यो कुरा छ मेन कुरा भन्ने कुराहरू आइरहेको छ। र अब तपाईँको विचार के छ त्यो पनि लेख्नुहोला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। मेयर हर्क साम्पाङले लेख्नु भएको छ, प्रधानमन्त्री बन्न नपाएर रोएको भन्नेहरूलाई के थाहा, तिमीहरूले आउने दिनमा पाउने दुःखलाई सम्झेर रोएको भन्ने, अहिले भोग्नु परेको पर्दै गरेको नियतिलाई सम्झेर रोएको भन्ने कुरा भनेर यसरी पोस्ट गर्नुभएको छ। अब यो पोस्ट उप कस्तो किसिमको विचार आइरहेको छ हामी हेरौँ साथीहरू। यहाँ धेरै धेरै विचारहरू व्यक्त भइरहेका छन्। प्रकाश राई लेख्नुहुन्छ, मेयर साहबज्यू हजुरलाई अब पनि र संस्कृति पार्टीलाई चिन्न सकेन भने नेपाली जनताले धेरै शास्ति दुःख भोगिराख्नेछन् भनेर प्रकाश राईले यसरी कमेन्ट गर्नुभएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर गफ मेम्बिए हो आमफुए भनेर लेख्नु भएको छ रमेश दाहालले। यस्तै गरेर डिआर अटु लेख्नुहुन्छ, त्यसरी रोएर पाउने भए म पनि प्रधानमन्त्री बन्थे हुला रोई कराई गरेर भनेर डिआर अटुले लेख्नु भएको छ। उहाँ सायद सङ्गीतकार पनि हुनुहुन्छ होला। अब सङ्गीतकार हुनुहुन्छ, उहाँलाई धेरै के कुरा भन्ने, तर उहाँले यो कुरा लेख्नु भएको छ। र अब त्यो बेलामा उहाँले प्रधानमन्त्री नै दिन्छु आइज यो बेलामा सम्हाल भनेको भए डिआर अटु जान सक्थे कि सक्दैन थिए भन्ने कुरा मेन कुरा हो। र अब के छ भन्दाखेरि संस्कृति, प्रविधि र प्रकृतिको कुराहरू रहेको छ। सङ्गीतकार हुनुहुन्छ क्या र प्रकृति बुझ्नु भएको हुनुपर्छ र संस्कृति बुझ्नु भएको हुनुपर्छ र चाहिँ यो कुरालाई उहाँले कुन रूपमा बुझेर यस्तो किसिमको कमेन्ट गरिराख्नु भएको छ यो विषयलाई पनि तपाईँहरू हेर्नुहोला। यस्तै गरेर विनोद परियार लेख्नुहुन्छ, मेयर साहब अब देश बनाउने हो भने मिलेर जानुपर्छ, होइन भने उही पुरानो चाल हो। नमिल्नेलाई पनि मिलाएर लैजानु तपाईँको दायित्व हो। माटो जहिले पैताला मुनि हुन्छ, तर पैताला माटो बिना अधुरो छ। मिलाएर मिलेर हिँड्नु जनताको साथ हुन्छ भनेर विनोद परियारले लेख्नु भएको छ। उहाँको कुरा एकदम सही हो, तर एकदम सही हो भन्दैमा मिल्ने चाहिँ कोसँग त, मिल्ने केसँग भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। मिल्नु मिल्नु भन्नु सजिलो छ, तर खोइ त भिजन, खोइ विचार के हो त? बालेन शाहको विचार के हो, हर्क साम्पाङको विचार के हो, अथवा चाहिँ रवि लामिछानेको विचार के हो, कुलमान घिसिङको विचार के हो, यी सबैको विचार यो यो हो भन्ने भइसके पछाडि न यो यो विचारमा चाहिँ जानुपर्छ है। देशको हितमा यो यो विचार छ, देशको हितमा यो विचार छैन भने त्यसलाई कट गर्नुपर्छ हो। त्यो तरिकाले सही विचार लिएर मिल्ने हो नि त। त्यत्तिकै मिल्न जाने भन्दैमा हचक भरमा जाने भन्ने हुन्छ त? हुँदैन नि त। जस्तै विनोद परियारसँग म एकचोटि भेट्न अथवा मिल्न जाँदैछु भने तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ भने तपाईँको काम के हो त? हो, त्यो कामलाई मन पराएर त्यो काम सही छ भनेर र त्यो कामसँग सम्बन्धित म पनि छु भनेर तपाईँसँग भेट्न जाने हो नि त। फोकटमा जाने कुरा त होइन होला। त्यसो हो के कुरा, मेन कुरा त्यो फोकटमा जाने हो भने त यसो चिया सिया खाने, यसो भेटौँ नि त, गफगाफ गर्ने भन्ने हिसाबले मात्रै भेट्ने होला। तर सैद्धान्तिक रूपमा अगाडि र कामैको रूपमा अगाडि जाँदाखेरि त तपाईँसँग कि त मैले स्क्रिप्ट लिएर जानुपर्ने होला लाइभ सिरियल बनाऊ भनेर, अथवा म्युजिक भिडियो बनाउन जानको लागि गीत लिएर जाने होला, होइन? त्यो हिसाबले जाने होला नि त। कि अब त्यत्तिकै हो भने त चिया गफै मात्रै गरे भइगयो, होइन? त्यो हुनाले गर्दाखेरि मिल्ने केमा भन्ने कुरा निर्कोल हुनुपर्छ, जनताले यो कुरा बुझ्नुपर्छ। यस्तै गरेर पावल चामलिङ लेख्नुहुन्छ, अझै बाँकी छ जेनजीहरूले भोग्ने दिन भनेर लेख्नु भएको छ। यस्तै गरेर ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, बल कालो चस्मा लाएको सुटको र को परिचय खुल्यो होला, हर्क घरतिर फर्क भन्नेहरू भनेर लेख्नु भएको छ। हर्क साम्पाङ समर्थक सरलाई भन्नेबाट एमाले, खाओवादी, काङ्ग्रेस, रासोपा, नयाँ उज्यालो पार्टी सबैलाई एमसिसी चाहिने रहेछ। सबैलाई बहिष्कार गरेर सच्चा देशप्रेमी आम नेपाली जनताले संस्कृति पार्टी माटोमा भोट लाउँ, अरू विकल्प छैन भनेर लेख्नु भएको छ। र अहिलेको परिस्थितिसम्म हेर्ने हो भने अब माटोको लागि र एउटा चाहिँ घोषणापत्र सार्वजनिक गरेको हिसाबमा हर्क साम्पाङको चाहिँ लाइन यो रहेछ है भन्ने कुराहरू मान्छेले अहिले बुझ्न अलिअलि बुझिरहेका छन्। र अब चाहिँ रवि लामिछानेलाई पनि केही हिसाबले चाहिँ बुझिरहेका छन्। तर यहाँ रवि लामिछानेको विषयमा पनि धेरै तर्क वितर्कहरू भइरहेको छ। त्यसो हुनाले सबैजना नयाँ अनुहारहरू, नयाँ मान्छेहरू छन्, सम्भावना छ सबैमा। त्यसो हुनाले सबैजना सम्भावना भएको मान्छे एक ठाउँमा आउनुपर्छ, तर आउने विचारहरू चाहिँ पहिला खुल्ला गरिनुपर्छ भन्ने कुरा हो। यसै गरेर अधिप कार्की लेख्नुहुन्छ, प्रधानमन्त्री रोएर पाउने भए रातभरि म आफै रोएर बस्ने। र अर्को कुरा ढुङ्गा बोकेर चौतारो बन्छ हर्के भाइ, देश बन्न त भिजन र मिसन चाहिन्छ भनेर अन्दीप कार्कीले लेख्नु भएको छ। अब भिजन र मिसन भनेको के हो उहाँलाई नै सोध्नुपर्ने हुन्छ, अन्दीप कार्कीलाई नै। अब चौतारा बन्छ भनेपछि चौतारा बन्नु भनेको निर्माण हुनु हो कि होइन भनिसके पछाडि भोलि देश बनाउनको लागि पनि निर्माण गर्नुपर्छ कि पर्दैन भन्ने कुरा महत्त्वपूर्ण छ। यस्तै गरेर जो जसले भन्छ त्यसको सन्तानले नमिठो दुःख पाएको बेला हर्क साम्पाङलाई सम्झिनेछ, जति खिसी गरोस् त्यसकै सन्तानले भोग्छ, जय माटो जय हर्क साम्पाङ भनेर राई विद्याले कमेन्ट गर्नुभएको छ। यस्तै गरेर रिअन आले मगरले कमेन्ट गर्नुभएको छ, हर्क धरान फर्क भन्नेहरू अहिलेको हर्कको महसुस गर्दैछन् भनेर लेख्नु भएको छ। काठमाडौँ नगइकन धरानमै बसेर रोएको भए पत्याउन सकिन्थ्यो भनेर लीला बहादुर केसीले लेख्नु भएको छ। अब तपाईँले पत्याएर पनि हुने केही होइन, तपाईँले नपत्याएर पनि हुने चाहिँ केही पनि होइन, तर उहाँले पत्याइन्थ्यो भनेर भन्नुभएको छ। तपाईँले पत्याएका मान्छेहरूले के के गरे र चाहिँ तपाईँले पत्याएका मान्छेहरूले के गरे भन्ने कुराहरू चाहिँ त्यो चाहिँ तपाईँले आफूले मूल्याङ्कन गर्नुपर्ने देखिन्छ। यसै गरेर विनोद छेत्री लेख्नुहुन्छ, 8 महिनाको जेल बसेको थकान कति आनन्दले सुत्न मन होला रवि दाईलाई, तर चिन्ता आफ्नो भन्दा जनता र देशको छ। जेलबाट छुटेर 84 घण्टामा 48 घण्टामा चितवनका आफ्ना जनतालाई सम्बोधन गरेर काठमाडौँ झर्न साथ घाइते सहित परिवारलाई तपाईँको छोरो रवि जिउँदैछ भनेर मलम लगाउन पुगे, पार्टीको जिम्मेवारीमा फर्किए, प्रधानमन्त्रीलाई भेटे, आजै अदालत पुगे, आजै अहिलेसम्म बालेन शाहसँग वर्तमान छन्, वार्तामा छन्। यो जोस, यो आँट, यो साहस, यो हिम्मत कहाँ आउँछ रवि दाई? जनताको मुद्दा बोकेर हिँड्नेलाई भुइँ मान्छे हो रवि, सक्दैनौ, कसैले सक्दैनौ भनेर लेख्नु भएको छ। अब यस्तै गरेर धेरै कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। अब सबै कुराहरू यहाँनिर सम्प्रेषण गर्न पनि गाह्रो छ, किनभने धेरै धेरै विचारहरू आइरहेको छ।
ताङसाङ तुम्फाफोले लेख्नु भएको छ, धरानमा जेनजी आन्दोलन हर्क साम्पाङको संरक्षणमा बिना हिंसा शान्तमय बन्यो। देशभर हर्क साम्पाङहरू भइदिएको भए सायद देशले यति क्षति बेहोर्नु पर्दैन थियो होला। देश रोइरहँदा हर्क साम्पाङ घाइतेसँगै बसेर रोए, मृतक परिवारलाई सहानुभूति बाँडे, कपाल खौरिए, शोकमा डुबे। तर रवि लामिछाने आन्दोलनको फाइदा उठाउँदै जेल फोडेर हात हल्लाउँदै निस्केर प्रधानमन्त्री बन्छु भने सेटिङमा लागे। न उनले घाइते भेटे न मृतक परिवारलाई सहानुभूति बाँडे। तर आजभोलि साइबर स्यालहरूले ठ्याक्कै परिस्थिति उल्टाइदिएको छ। हर्क साम्पाङ प्रम नपाएर रोएको, रवि जेन्जी सम्झेर रोएको भनेर खासमा हर्क साम्पाङ देश सम्झेर रोए र रवि आफूले 2 करोड बिगो तिर्ने गरी गरेको गल्ती सम्झेर रोएका थिए भनेर लेख्नु भएको छ। हेर्नुहोस् है। अब यस्तै गरेर दीपक खालिङ राई लेख्नुहुन्छ, सरले एक्लै रुँदा कराउँदा अरूलाई नाना थरी भन्दा जनता सबै आफ्नै ठान्दा हुन्छ र 35-40 वर्ष भोगेकै हो, रुएकै हो, अब बाँकी दिन पनि जस्तो पर्छ उस्तै टराउँला, तर घमण्ड गरिन्न। आफ्नो आमा मात्रै आमा, अरू चाहिँ भालु भन्ने जस्तो नैतिकता बोकेर हिँड्न सबै नेपाली हो र नेपालको विकासको लागि हातेमालो गरौँ र भ्रष्टाचार उन्मूलन गरौँ भन्ने विचार दृढ सङ्कल्प हुनुपर्छ। होटीटाउले एक्लै स्वर्ग थाम्छु भन्ने भन्छ रे, त्यस्तै गफ नदिँदा नै राम्रो होला हौ सर भनेर लेख्नु भएको छ। धेरै कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा। प्रदीप राई लेख्नुहुन्छ, देशको प्रधानमन्त्री लक्ष्य लिएको नेताले जनताको विरोध पनि सहन सुन्न सक्ने हुनुपर्छ। कति लुभ हो आफ्नो के हो, देशलाई उन्नति प्रगतिमा लैजाने भिजन, राम्रो काम, एजेन्डा तथ्य सहित प्रस्तुत गरेर बुझ्ने जनतालाई बुझाएर अगाडि बढ्नु पर्यो। यसो गर्दा जनता तपाईँतिरै आउँछन्। जनताको साथ पाएपछि तपाईँलाई प्रम बन्न कसले रोक्छ? मैले मनमा लागेको कुरा सुन्नुहोस्, नसुने जेसुकै गर्नु भनेर प्रदीप राईले लेख्नु भएको छ। हेर्नुहोस् है। अब हर्क साम्पाङलाई सुझाव पनि धेरै आएको छ र सुझाव सँगसँगै अन्य कुराहरू पनि आइरहेको छ। कसैले समर्थन गरेर गर्नुभएको छ, कसैले चाहिँ गाली पनि गर्नुभएको छ। खैर, गाली गरे पनि समर्थन गरे पनि विचार सत्य छ भने त्यो सत्य विचारको कहिले पनि हार हुँदैन र चाहिँ त्यो विचारलाई भोलि मान्छेले सम्झिनेछन् भन्ने कुरा हर्क साम्पाङले गरिरहेका छन्। र अहिलेको परिस्थितिमा नयाँ नयाँ मिल्नुपर्छ भन्ने जनताको अपेक्षा भने चाहिँ फेरि उही जागै छ साथीहरू। किनभने जति पहिला हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल मिल्नुपर्छ, कुलमान घिसिङ मिल्नुपर्छ भनेर मान्छेले तर्क गरिरहेका थिए, अहिले पनि त्यो तर्क भने जिउका तिउ छ है साथीहरू। किनभने हर्क साम्पाङको जुन अभियान सुरु हुँदै गर्दा अथवा पार्टी खोल्नुपर्छ है भन्ने किसिमको एउटा सामाजिक सञ्जालमा स्ट्याटस आउँदै गर्दाखेरि ल बालेन शाह र हर्क साम्पाङ मिलेर अगाडि बढ्ने भए भन्ने जुन एउटा अपेक्षा थियो, जनताको आशा थियो र एउटा चाहिँ त्यो आकलन थियो, तर आकलन ठ्याक्कै उल्टो भइदियो। र अब फेरि त्यतिखेर पनि अब यो मान्छेलाई जसो गरे पनि नहुने चाहिँ हुनु चाहिँ नहुने क्या, आफूले समर्थन गरेको अथवा आफ्नो विचार चाहिँ 100% सही हो भन्ने मान्छेलाई जसलाई पनि लाग्दो रहेछ। र कि अब त्यो चाहिँ कस्तो छ भन्दाखेरि मान्छेको त्यो एउटा ताकको कुरा पनि हुन्छ। अब हामीले यो सकिँदैन होला भन्नेको कुरा कोही मान्छेले त्यो इजिली सक्दिन सक्छ क्या, त्यो मान्छेसँग त्यो गर्न सक्ने क्षमता इजिली गर्न सक्ने क्षमता हुन्छ। त्यसो हुनाले आफूले विचार समर्थन गरेको अथवा आफ्नो विचारसँग मेल खाने चाहिँ 100% सही र अर्को मान्छेले चाहिँ गरेको काम चाहिँ गलत भन्ने हाम्रो प्रवृत्ति जुन छ, त्यतिखेर पनि बालेन शाह र चाहिँ हर्क साम्पाङ मिलेर पार्टी खोल्ने अरे भन्दाखेरि केही नापिँदैन, रवि लामिछाने भनेको सिङ्गल बाघ हो, रवि लामिछाने यस्तो हुन् भनेर भन्थे त्यो बेलामा पनि। अब बालेन शाह र कुलमान घिसिङ मिल्ने अरे भन्दा पनि जति नै मिले पनि हर्क साम्पाङ एक्लै काफी छन् भन्नेहरू पनि भए फेरि हेर्नुहोस् है। र अहिले पनि के भनिरहेका छन् भने चाहिँ जतिसुकै नयाँ मिले पनि हुनेवाला केही छैन, पुराना पार्टीहरू नै फेरि सत्तामा आउँछन् र अहिलेको जेन्जीहरूको छाला फोर्छन्, जो जसले यस्तो गरेका छन् तिनीहरूको चाहिँ छाला फोहोर फर्किने भयो भन्ने खालको चाहिँ तर्कहरू पनि आइरहेको छ। भनेपछि त सबैले सबैले गरेको तर्क आफ्नो आफ्नो ठाउँमा सही होला, तर वास्तविक सही के हो भन्ने विषयमा चाहिँ सजिलै तरिकाले मान्छेले बुझ्दैनन् जस्तो मलाई लाग्छ नेपालमा हेर्नुहोस् है। किनभने अहिले के भनिरहेका छन्, अब पुरानो पार्टीहरू 15-16वटा पार्टीहरू मिलेर कसरी हुन्छ फेरि साग फर्काउन लागि परेका छन्। कोही कोही होइन हामी एक्लै बाघ हौँ, हामी त खतरा हौँ भनेर फेरि भनिरहेका छन्। कसैले एक्लै अरू कोहीसँग नमिल्ने एक्लै छु भन्ने खालको किसिमको कुराहरू पनि आइरहेको छ। र अब केपी शर्मा ओलीले अहिले पनि अध्यक्ष जिते हेर्नुहोस् है। अब अस्तिसम्म के भने त केपी शर्मा ओलीलाई अब हराउँछन्, यत्रो नेपालमा भयो हेलिकप्टर लिएर भाग्नु पर्यो होइन, केपी शर्मा ओली कहाँ आउँछन्, अब आउँदैनन्, अब पत्ता साफ भयो कता भाग्ने हुने कुन देश जाने हुने भन्ने खालको तर्क गर्दै थिए त्यही मान्छे हेर्नुहोस् है। न उसले गरेको सुरुको तर्क मिल्यो, न अहिलेको आकलन मिलिरहेको छ, न भोलि भविष्यको आकलन मिल्ला त, गाह्रो छ नि त। अब पहिला अस्तिसम्म के भन्दै थियो भने जेनजी आन्दोलन के, जेनजी आन्दोलन केही हुँदैन भन्थे त्यही नेता, होइन? केही होइन, यो त केही पनि होइन, यो के छ र, यो केही होइन, सबै जेनजीहरू केही होइन भन्ने खालको कुरा गर्दै थिए। जेनजी आन्दोलन भयो, डाङडाङ डुङडुङ भयो, देश खरानी भयो। ओहो, त्यति बेला अब त्यत्रो भएपछि त ल अब त के के न हुन्छ, अब त सकियो नि त, अब त नयाँ आउने भयो, के के हुने भयो भन्ने भयो। अब भोलिपल्ट फेरि के भयो त? केही भएन, होइन? केही भएन। अहिले तिनै मान्छे फेरि हामी नै हौँ फेरि भनेर आइरहेका छन्। त्यसो हुनाले गर्दाखेरि अब त्यो आफ्नो नेतृत्वलाई त्यति धेरै ट्रस्ट क्या, अब देश यस्तो भयो, देश हाम्रो कारणले होइन, होइन फलानाको कारणले हो भनेर अर्कालाई लगाइदिरहेछ। अनि यस्तो किसिमको परिस्थिति तपाईँको राजनीतिक आकलन एउटा फिटिकै केही मिलेको छैन। बरु एउटा चाहिँ सामान्य मान्छेले भनेको कुरा चाहिँ अब यस्तो हुन्छ होला है भनेको कुरा चाहिँ बरु मिलिरहेको देखिन्छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू, यो सत्य कुरा के हो त्यो विषयमा मान्छेले गम्भीर भएर बुझ्नुपर्छ र चाहिँ राजनीतिक इतिहास हेर्नुपर्छ। र नेपालको फेरि यो राजनीतिक गराइ पनि इतिहास हेरेर पनि हुन्छ जस्तो लागेन। फ्याट्ट फ्याट्ट के के भइरहेको छ दिनकै। अब यो कसरी मान्छेले सोचेकै छैन। जेनजी आन्दोलन नेपालमा होला भनेर कसैले सोचेको थियो त? यो सोचेकै थिएन हेर्नु साथीहरू। यो त एक हप्तामा कुरा, जेनजी आन्दोलन हुने अरे भने के हो जेनजी आन्दोलन, को हो, को हो, पत्तो पत्तो थिएन। यो कता कता भएको थियो अरे पहिला भन्ने खालको कुराहरू चाहिँ सुनियो, तर यो नेपालमा सम्भावनै छैन भन्ने कुराहरू थियो अघिल्लो दिनसम्म। हेर्नुहोस् त, अनि यस्तो भइदियो। अनि मान्छेले राजनीतिक आकलन गरेर मिल्ला त? त्यसो हुनाले गर्दाखेरि परिस्थिति बुझेर मात्रै चाहिँ मान्छेले चाहिँ विचार गर्नुपर्ने जस्तो देखिन्छ। खैर केही छैन साथीहरू, अब यस्तै छ नेपालको राजनीति, यस्तै कुराहरू छ। आएका कमेन्टप्रति र चाहिँ तर्कहरू आएको छ। यो विचार तपाईँलाई कस्तो लागिरहेको छ आएको विचारहरू र तपाईँको विचार के छ यो भिडियो कमेन्ट सेक्सनमा लेख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।